इंग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर सिटीले लगातारको हारको श्रृङ्खला तोडेको छ। लीगमा 10औं खेलदेखि लगातार पराजित भएको सिटीले गैराती नटिङम फरेस्टमाथि 3 गोल गर्दै हारको श्रृङ्खला तोडेको हो। इतिहाद स्टेडियममा Bernardo Silva, Kevin De Bruyne र जेरेमी डोकुले गोल गर्दा सिटीले 3-0 ले विजयी भएको हो। खेलको 8औं मिनेटमै सिल्भाको गोलमा सिटीले अग्रता लिएको थियो। डी ब्रुयनले 31 मिनेटमा अग्रता दोब्बर पारे। 57 मिनेटमा डोकुले गरेको गोल निर्णायक बन्यो। लीगको साबित विजेता सिटीले खस्कदो लय सुधारेको हो या होइन भन्नका लागि आगामी खेलबाट आंकलन गर्न सकिन्छ। लीगको 10औं खेलमा बर्नमाउथसँग पराजित भए यताका सिटीले ब्राइटन, टोटनहम र लिभरपुलसँगको खेलमा हार बेहोरेको छ। यद्यपि गैरातीको जितले सिटीलाई ठूलो राहत र उत्साह थपेको छ। लगातार 4 खेलमा पराजित भएको सिटी शीर्ष स्थानबाट अहिले चौथोमा पुगेको छ। उसको 26 अङ्क छ। चेल्सी र आर्सनल 28 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा छ। लिभरपुल 35 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै लन्डन क्लबहरू आर्सनल र चेल्सीले पनि जित निकालेका छन्। आर्सनलले म्यान्चेस्टर युनाइटेड र चेल्सीले साउथह्याम्पटनलाई निराश बनाएका हुन्। आर्सनलले घरेलु मैदानमा युनाइटेडलाई 2-0 हरायो। आर्सनलले कर्नरबाट प्राप्त बलमा 2 गोल निकाल्दा नयाँ प्रशिक्षक रुबिन एमोरिमले इङ्ग्लिस फुटबलमा पहिलो हार चाखे। डिक्लन राइसले 54औं मिनेटमा दिलाएको अग्रतामा थोमस प्याटीले दोस्रो गोल थपे। अर्को खेलमा साउथह्याम्पटनको मैदानमा चेल्सीले 5-1 को प्रभावशाली जित रच्यो। जाडोन सान्चोले चेल्सीका लागि पहिलो गोल गर्दै लन्डन क्लबले प्रभावशाली जित निकालेको हो। चेल्सीको जितमा एक्सल डिसासे, क्रिस्टोफर ननकुन्कु, नोनी मडुके र कोल पामरले 1-1 गोल गरेका थिए। जो एरिभोले घरेलु टोलीका लागि 1 गोल फर्काएका थिए। अर्को खेलमा लिभरपुलले न्यूक्यासलसँग 3-3 गोलको रोमाञ्चक बराबरी खेल्यो। मोहम्मद सलाहले 2 गोल गरेको खेलमा लिभरपुलले 3 अङ्क जोगाउन सकेन।